त्यो कालो दिनलाई त म सम्झन पनि चाहन्न सन्दीपजी।
कालो दिन भन्न चाहनुहुन्छ तपाईँ अझ फागुन 1 गतेलाई?
म त्यो फागुन 1 गतेलाई त म व्यक्तिगत रूपमा कालो दिन भन्छु।
खरानी हुन्छन् जसले जनयुद्ध दिवसको विरुद्धमा बोल्छन् भनेर प्रचण्डले अभिव्यक्ति दिनुभएको छ। खरानी हुन तयार हो तपाईँहरू?
तपाईँको माओवादी प्रचण्डको आज जुन उहाँले भन्नुभएको जनयुद्ध दिवस छ त्यसको विषयमा छोडेर तपाईँसँग म सामान्य छलफल गर्न चाहन्छु। नेपालमा दुईवटा राजनीतिक आइडियोलोजी भएको दलहरू छन्, एउटा राजावादी, एउटा माओवादी। हेर्नुहोस्, जसलाई गणतन्त्रवादी भनेर मैले सम्बोधन गर्ने गर्छ देश राज्यले, एउटा गणतन्त्रवादी, एउटा राजावादी। गणतन्त्रवादीको किताबमा माओवादीले अङ्गीकार गरेका माग र मुद्दाहरू, त्यसका सवालहरू, जसले 10 वर्ष जनयुद्धले आफूलाई, यसले आफूलाई जनयुद्ध दिवस पनि भन्छ आज आफैलाई, आजको दिनलाई आफैमा त्यो जनयुद्ध दिवस पनि होला, प्रचण्डको दृष्टिकोणमा त्यो हुनु पनि हो, उसको दृष्टिकोणमा हुनु पनि पर्छ त्यो। तर एकातिर जनयुद्ध दिवस मनाउने गणतन्त्रको स्तम्भकार अथवा त्यसको चाहिँ मार्गक्षेत्र कोर्ने माओवादीको आइडियोलोजी एकातिर, एकातिर राज संस्थालाई नेपालमा पुनर्स्थापन गर्नुपर्छ, नेपालमा राज संस्थाको विकल्प छैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजावादी दल र लगायत सङ्घ संस्थाहरूको कित्ता हेर्ने हो भने नेपालमा दुईवटा धारको राजनीति छ, एउटा गणतन्त्रवादी, एउटा राज संस्थावादी। अब गणतन्त्रवादीभित्र काङ्ग्रेस, एमाले अथवा मधेसवादी दलहरू पुच्छर भएर बैतरणी तर्न जान्छन्, उनीहरूको कुनै आफ्नै खालको राजनीतिक सिद्धान्त इतिहास देखिँदैन। भलै हिजो मदन भण्डारीले बहादुरले जनवादको परिकल्पना गरे, मलाई लाग्दैन त्यो पनि गणतन्त्रकै कित्तामा छ। हिजो शेरबहादुरको पार्टी नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको कुरा गर्थ्यो, त्यो पनि गणतन्त्रकै कित्तामा छ। हिजो इतिहासको तपाईँलाई थाहा छ, 62-63 अगाडिसम्म यी काङ्ग्रेस र एमाले नेपालको राज संस्थालाई यिनीहरूले आफ्नो विधानमा यिनीहरूले राज संस्थालाई यिनले मान्ने पार्टी दलहरू हुन्। जब प्रचण्डले जनयुद्ध आफ्नो शैलीमा उसको भाषामा, प्रचण्डको भाषामा माओवादीले त्यत्रो विशाल जनयुद्ध गर्यो, हजारौँ मान्छेको ज्यानघात भयो, करोडौँको धनजनको क्षति भयो र एउटा व्यवस्था परिवर्तन हो देशमा। त्यो व्यवस्था परिवर्तनको नायिके हामीले माने पनि नमाने पनि एउटा राजनैतिक धारको, एउटा राजनीतिक कित्ताको नेता हो प्रचण्ड। एकातिर प्रचण्ड हो।
भनेपछि तपाईँहरूले विरोध गर्नु ठिक छ, तर काङ्ग्रेस एमाले चाहिँ यो जनयुद्ध दिवसको विरोध गर्नु उचित छैन भन्न खोज्नु
त्यो त एकदमै लाजको पसार हो। यिनीहरूले कुनै हालतमा सुहाउँदैन। तपाईँलाई म सम्झना गराउन चाहन्छु, अहिलेको वर्तमान प्रधानमन्त्री नेकपा एमाले
होइन? त्यही त, यो अहिले जुन विवाद छ नि, प्रधानमन्त्री केपी शर्मा ओली यो के हो, यो हिंसालाई के को जनयुद्ध दिवस भनेर भन्नुहुन्छ? विगतमा एमाले र माओवादी नै मिलेर बनेको सरकार, जसमा तपाईँहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सामेल भएको त्यो सरकारमा चाहिँ जनयुद्ध दिवसलाई सार्वजनिक बिदा दिने घोषणा भएको होइन भने?
जनयुद्ध दिवस, तपाईँलाई म एकदमै गम्भीरताका साथ तपाईँलाई कुरा भन्न चाहन्छु। जनयुद्ध दिवस माओवादीको दृष्टिकोणमा प्रचण्डको नेतृत्वमा नेकपा माओवादीले गरेको जनयुद्ध छ नि, त्यो त उनीहरूको दृष्टिकोणमा त जनयुद्ध दिवस नै हो नि। उनीहरूको राजनीतिक आइडियोलोजीबाट उनीहरूले जुन एउटा राज्यको एउटा व्यवस्था परिवर्तनका लागि एउटा सामन्ती उनीहरूको भाषामा नेपालको एकात्मक राज्य व्यवस्थाको
हो, जस्तो तपाईँहरूलाई पृथ्वी जयन्तीको दिन बिदा चाहिएको जस्तै हो माओवादी पार्टीको लागि।
जस्तै हो नि, तपाईँ उनीहरूको विचार त उनीहरूले राख्न पाउनु पर्यो नि। उनीहरूले पनि त हेर्नुहोस् सन्दीपजी, अहिले त काङ्ग्रेस एमाले त माओवादीले गरेको आन्दोलनबाट परिवर्तन गराइदिएको व्यवस्थामा ब्याज खाएर बसेका हुन् नि त। हिजो अहिलेको प्रधानमन्त्री केपी ओलीले यो गणतन्त्र आउने भनेको त अमेरिकामा बैलगाडा चढेर जाने जत्तिकै हो, यो गणतन्त्रको कल्पना गर्न सकिँदैन भन्ने एमालेको अध्यक्ष केपी ओली त देशको प्रधानमन्त्री छ त यही गणतन्त्र व्यवस्थामा। भलै हिजो शेरबहादुर अथवा हिजो गिरिजाप्रसाद कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा पुष्पकमल दाहाल प्रचण्डले जङ्गलबाट चाहिँ नि आफ्नो राजनीति गर्दै गर्दा यहाँ यो पुलिसको चाहिँ बङ्कर पड्काइदेऊ, यो आर्मीमा चाहिँ बङ्कर पड्काइदेऊ भनेर प्रधानमन्त्रीले भन्थे, त्यही अनुसार म गर्थेँ भनेर प्रचण्डले भनेको यो अवस्था त आयो त। भनेपछि यहाँका सरकारमा बस्ने भनेका काङ्ग्रेस एमाले र जङ्गलमा बस्ने भनेको प्रचण्ड, यी जम्मै मिलेर चाहिँ यो गणतन्त्रको कित्तामा कहीँ न कहीँबाट मिलेका रहेछन् भन्ने कुरा त देखिन्छ। त्यसो हुनाले सारमा भन्यो भने तपाईँलाई मैले एउटा कुरा प्रश्न के पार्न चाहन्छु भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यसको चाहिँ नि मूल पात्र भनेको प्रचण्ड माओवादी केन्द्र नै हो। व्यवस्था त्यो तत्कालीन व्यवस्थाको लडाइँमा उसले नै नेतृत्व गरेको हो, चाहे देशी विदेशी कसको त्यसमा समर्थन थियो भन्ने विषयमा अर्को छलफलको विषय हुनसक्छ। र एकातिर माओवादी, अर्कोतिर राजावादी। त्यसो हुनाले म तपाईँलाई फेरि क्लियर गर्न चाहन्छु, यो देशमा राजावादी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेन अध्यक्ष एवं राप्रपा नेपाल अध्यक्ष कमल थापा, यिनीहरू राजावादी भयो। अरू भए जति दलहरू गणतन्त्रवादी हो, गणतन्त्रवादीको र राजावादीको किताब हो। जहाँसम्म जनयुद्धको सवाल छ, जनयुद्धको विषयमा उनीहरूले आफूलाई जनयुद्ध भन्न उनीहरूले पाए नि सन्दीपजी, उनीहरूले जनयुद्ध दिवस भन्छ नि।
तपाईँहरू मान्न तयार हुनुहुन्न जनयुद्ध दिवस हो अथवा होइन?
होइन, जनयुद्ध म त तपाईँको जनयुद्ध
दिवस मनाउन कुनै हालतमा पनि हुँदैन भन्ने पक्षमा तपाईँहरू।
होइन, नेकपा माओवादी केन्द्रले जनयुद्ध दिवस मनाउन पाउँछ, उसको राजनीतिक दलले विविध कार्यक्रमहरू गर्न पाउँछ, देशभरि उसका गतिविधि सञ्चालन गर्न पायो।
तर राष्ट्रिय दिवसको रूपमा मनाउन
नेपाल सरकारले यो विधा कटौती गरेको छ। नेपाल सरकारले गृह मन्त्रालयले सूचना जारी गरेको छ, यो विधा कटौती गरिएको छ, विदा नदिनु भन्ने निर्देशन जारी भएको छ, सर्वोच्चबाट आदेश छ।
सर्वोच्चबाटै आदेश आयो।
जहाँसम्म म चाहिँ एउटा फरक पार्टीको एउटा फरक चाहिँ एउटा राष्ट्रवादी धारको कित्ताको मान्छे भएको नाताले तपाईँलाई म के भन्न चाहन्छु भने, तपाईँ जनयुद्ध दिवस के हो भन्ने विषयमा तपाईँ मलाई प्रश्न गर्न चाहनुहुन्छ भने सन्दीपजी, तपाईँलाई मर्म स्पर्शी भएर भाव विह्वल भएर म तपाईँलाई नै प्रश्न गर्न चाहन्छु। क्रिया पुत्री भएर कि बुवा आमाको क्रियामा बसिरहेका त्यो छोराहरूलाई क्रिया पुत्री भएकै ठाउँमा सेतो कपडामा रगत काटेर रगत झिकेर लतपताएर मार्ने यही माओवादी होइन? म कसरी जनयुद्ध दिवस भन्न सक्छु? मन्दिरमा पूजा गरिरहेको एउटा पुजारी हुन्छ नि सन्दीपजी, एउटा मूर्तिलाई पूजा गर्ने एउटा पुजारीलाई भिरबाट गुल्टाएर मार्ने जनयुद्धको नाममा यही माओवादी होइन? म यसलाई जनयुद्ध दिवस भनेर म स्वीकार गर्न सक्छु। हिजो तपाईँको एउटा बिच स्कुलमा पढाइरहेको मास्टरलाई घिसारी घिसारी लिएर गएर प्राणको आहुत, प्राणको बलि, प्राणको भिक्षादान माग्दाखेरि नदिएर रुखमा बाँधेर टाँगेर अत्यन्तै अत्यन्तै मर्मस्पर्शी ढङ्गले प्राण लिने यही माओवादी होइन? म जनयुद्ध दिवस भनेर म कसरी भन्न सक्छु? हिजो यही माओवादी होइन, बिहान दिनभरि काम गरेर बेलुका आरामले एक छाक खाएर सुत्ने बेलामा गरिबका घरमा गएर कुखुरा खोसेर खाइदिने, गाई काटेर खाइदिने, चाहिँ नि आफ्नो आफ्नो रीति आफ्नो कुल परम्परा अनुसार बस्न नपाउने सहभोज गराइदिने, मनपरी ढङ्गले ध्वस्त पराइदिने, यत्र चाहिँ अरबौँको धनजनको क्षति बनाइदिने, सरकारको यति ठुलो धनजनको नोक्सान बनाइदिने, श्रीमतीको अगाडि श्रीमानलाई खसीका रेटे जस्तो रेटेर वध गरेर चाहिँ नि जनयुद्ध सफल भनेर चाहिँ नारा लगाउँदै हिँड्ने यही माओवादी होइन? म त कसरी जनयुद्ध दिवस भन्न सक्छु? तपाईँलाई म भन्न चाहन्छु, हिजो एउटा गरिबीका कारणले एउटा राष्ट्रको पनि सेवा गरौँ, यो देशको सेना प्रहरीमा जागिर खाएर म देशको सेवा गर्छु भनेर जागिर खाएका सेना प्रहरीहरू यिनीहरूले हजारौँ हजार मान्छे मारिदियो, रेटी रेटी मारिदियो। तिनको परिवारलाई गएर सोध्नुहोस्, जनयुद्ध दिवस हो कि यो के दिवस भनेर तपाईँ मलाई के सोध्नुहुन्छ? त्यसो हुनाले अत्यन्तै मर्मस्पर्शी दर्दनाक घटनाले देश 10 वर्ष गुज्रियो। धेरै सादा सादा जनताहरू निरपराधी, जसले आफ्नो दिनभरि काम गरेर खाने, जीविकोपार्जन गर्ने नेपाली जनतालाई बलिदान दिने काम हो। त्यस मानेमा जनयुद्ध दिवसलाई म कसरी भन्न सक्छु? म जनयुद्ध दिवसको विषयमा अझै पनि म विमति मेरो राख्ने मेरो प्रसङ्ग होइन। म त्यो पीडामा परिन होला त्यो, तर तमाम नेपालीमा परेको पीडामा मैले पनि त्यो पीडा महसुस गरेँ। र तपाईँलाई म भन्न चाहन्छु सन्दीपजी, साँच्चैकै नै माओवादी प्रचण्डले गरे
तर आजको उपलब्धि यो सबै माओवादीको then हो नि, जनयुद्धको then हो भन्ने माओवादी नेताहरूको भनाइ छ नि।
हो, ठिक ठाउँमा आउनुभयो तपाईँ, म त्यही चाहन्थेँ। माओवादीको then यो भइदिएको भए म आज जनयुद्ध दिवस नै भन्थेँ। आज माओवादीले व्यवस्था परिवर्तन गरिसकेपछि सन्दीपजी, यो देशमा साँच्ची नै गरिब किसानले का चाहिँ घरमा ठाउँ, किसानले गरी खानको लागि मलको बन्दोबस्त, चाहिँ नि बजारको बन्दोबस्त, चाहिँ त्यहाँ चाहिँ नि गरी खाने ठाउँको बन्दोबस्त, सबैलाई शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी, सबै नेपालीहरू खुसी भएको अवस्था, नेपालको राष्ट्रियता अझै बलियो भएको अवस्था, राष्ट्रको अखण्डतामा गर्व गर्ने अवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा साँच्ची नै जनताको शासन, जनमुक्ति शासन भएको अवस्था, साँच्ची नै जनता नै चाहिँ नि सर्वोपरि मालिक भएको अवस्था, कुनै पनि नेपाली जनता अन्यायमा नपरेको, शोषित पीडितमा नभएको, कुनै पनि देशमा भ्रष्टाचार शून्य सहनशीलतामा झरेको, देशको ऋणभार शून्य सहनशीलतामा झरेको, आज 29-30 खरब देशले ऋणको भार बोक्यो, यो शून्य सहनशीलतामा झरेको अवस्था र हरेक नेपालीले विदेशमा गएर चाहिँ खाडी मुलुकमा गएर काम नगरिकन नेपाली माटोमा हिँडेर डुलेर दुई छाक खान पाउने बन्दोबस्त भइदिएको भए तपाईँले भनेको कुरालाई जनयुद्ध दिवस म पनि भन्न सक्थेँ, म पनि स्वीकार गर्थेँ।
तर तपाईँले आज बोल्न पाउनु भएको छ, वाक स्वतन्त्रता माओवादीले गर्दा आयो भन्छन् होइन?
तपाईँ भ्रममा हुनुहुन्छ नि सन्दीपजी, तपाईँको वाक स्वतन्त्रको कुरा जुन कुरा गरिरहनु भएको छ, तपाईँको 46 सालभन्दा अगाडिको वाक स्वतन्त्रको कुरा तपाईँ सुन्न चाहनुहुन्छ? राजा वीरेन्द्रको पालामा योभन्दा बढी वाक स्वतन्त्र थियो। राजा ज्ञानेन्द्रले देशमा शासन गरिरहँदा ज्ञानेन्द्रजी सबैले कान सुन्ने गरी भन्न चाहन्छु, यो देशको अहिले नेपाली काङ्ग्रेस सांसद होइन गगन थापा, भगवान् पशुपतिनाथलाई देउता मान्न सक्दिनँ, ज्ञानेन्द्रलाई राजा मान्न सक्दिनँ भनेर भाषण गर्ने गगन थापा होइन, हत्यारालाई राजा मान्दिनँ भने होइन।
हत्यारालाई म राजा मान्दिनँ भनेको
बोल्न त्यहाँभन्दा बोल्न कति पाउने तेरो तागत छ गगनजीलाई। म तपाईँको संचारका माध्यमबाट भन्न चाहन्छु, केपी ओलीलाई त्यो ढङ्गले उसले बोल्ने साहस राख्न सक्छन्? यो अहिले भन्यो भने त अस्ति मात्रै तपाईँको सामाजिक सञ्जाल विधेयक चाहिँ संसदमा पेस भयो नि अहिले तपाईँको, अहिले भन्यो भने तपाईँको लगाएर थुन्छन् तपाईँको।
अहिले जति सरकारका विरुद्धमा तपाईँले बोल्नुहुन्छ, जति सरकारका विरुद्धमा तपाईँले आवाज बुलन्द गर्नुहुन्छ, तिनीहरूलाई कुनै न कुनै नियम बनाएर मान्छेलाई थुन्ने एउटा खालको चाहिँ नि परिपाटी बनेको छ। तपाईँ बोल्ने स्वतन्त्रता कुरा गर्नुहुन्छ सन्दीपजी, के कुरा गर्नुभएको? 62 63 अगाडि राजा ज्ञानेन्द्रको पालामा रानीलाई बारेमा पम्फाका नाउँमा चाहिँ नि कति चाहिँ नि भन्यो, विदेशमा पैसा राख्ने भनेर कति भन्यो भने त बोल्ने कुरा सोध्नुहुन्छ।
तर
त्यो अहिले भन्दा त्यो बेला स्वतन्त्रता थियो।
अब यो जनयुद्ध दिवसको विषयलाई लिएर ओली प्रचण्डबीच जुन किसिमको दोहोरी चलिरहेको छ होइन, अब प्रधानमन्त्री ओली जुन किसिमले ढङ्गले प्रस्तुत भइरहनु भएको छ, प्रचण्डको पनि त्यस्तै खरो अभिव्यक्ति आइरहँदाखेरि फेरि कम्युनिस्ट एकताको कुरा पनि उठिरहेको छ नि यही बेलामा। काङ्ग्रेस सशङ्कित छ हेर्नुहोस् त।
अनि नेपालमा कहाँ कम्युनिस्ट छन्? हामी कति सपनामा छौँ, नेपाली जनतालाई कति अन्यल पारिएको छ। तपाईँको नेपालमा कम्युनिस्ट छ? नेपालमा कम्युनिस्ट भएको देशमा जातीय कुरा हुन्छ, वर्गीय कुरा हुनुपर्ने होला नि त कम्युनिस्ट भएको देशमा। कम्युनिस्ट भएको देशमा यसका नाउँमा प्रदेश र उसका नाउँमा प्रदेश भनिन्छ। कम्युनिस्ट भएको देशमा आज पाथिभराका मन्दिरका कुरा गर्नु न, कति खालको विवाद ल्याइरहेछ। कम्युनिस्ट भएको देशमा त्यो हुन्छ। कम्युनिस्टको नजरमा त सबै नेपाली समान होला नि त।
अब प्रचण्ड फेरि यतातिर एकताको कुरा पनि उठेको छ, प्रचण्ड खरानी बनाइदिन्छु भन्छन्, केपी ओली थानकोट कटाइदिन्छु भन्छन्।
अब यिनको हेर्नुहोस्, कोही दिन बादमा मलाई अस्ति अलि अगाडि मैले एउटा न्युज हेरेको थिएँ, हाम्रो अहिलेको प्रधानमन्त्री केपी ओलीले माधव नेपालको नाम लिनु अगाडि पछि मलाई मुख खुल्ला गर्नु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। अब प्रचण्डलाई हो कि कसलाई हो, मैले कति धुने, कति डल्ला साबुन खर्च गर्ने, कति ट्याङ्कर पानी खर्च गऱ्यो भने ऊ सफा हुन्छन् भन्थे।
डिटर्जेन्ट।
र उनीहरूलाई लगेर बालकोटमा लगेर प्रधानमन्त्री बनाएर पठाउने केपी ओली नै हुन्। अघिल्लो दिनसम्म गाली गर्दै थिए, भोलिपल्ट गएर प्रधानमन्त्री बनाए। अब यिनीहरू दुईवटा जुन प्रचण्ड र केपी ओलीको जुन खालको एउटा नौटङ्की एउटा चाहिँ वाक युद्ध छ, यो जम्मै भ्रम पार्ने कुरा हो। यतिसम्म हुनसक्छ राजनीतिमा यिनीहरूको नौटङ्की, यिनीहरूको कला। यिनीहरू भोलि गएर यो काङ्ग्रेसमा मिलिरहेको अहिले काङ्ग्रेस एमालेको सरकार छ नि, भोलि गएर केपी ओली र प्रचण्डको सरकार नबन्ला भन्न सकिँदैन। अब एकताको विश्वासै छैन त, विश्वासै छैन त यिनीहरूको।
काङ्ग्रेस एकता कुरा आइसक्यो नि, फेरि
विश्वास किन छैन भने के मानेमा मिल्न सक्छ भने सन्दीपजी, कुनै देशको नेपाली जनताको भलोको लागि होइन, विदेशी ऋणलाई कम गरौँला, नेपाली जनतालाई हरेक हिसाबले अब्बल बनाउला, शिक्षा स्वास्थ्य रोजगारमा चाहिँ ग्यारेन्टी गरौँला, हरेक नेपालीलाई समुन्नत बनाउला भनेर यिनीहरू सरकार परिवर्तन गर्ने होइन। सरकार परिवर्तन कुन मानेमा गर्ने सन्दीपजी, तपाईँ ध्यान दिएर सुन्नुहोस्। सरकार मानेमा कुन मानेमा परिवर्तन गर्ने भने यिनीहरू आफूले गरेको अपराध लुकाउनको लागि, जेल जानबाट जोगिनका लागि, भोलि जेलको कठघरामा गएर चाहिँ चिसो सिँडामा मर्ने बेलामा बुढेसकालको हड्डी चिसोमा गएर बस्नुपर्छ भनेर डराएर यिनीहरू त्यो सत्ता परिवर्तन गरेर भए पनि यिनीहरू चाहिँ व्यवस्था परिवर्तन सत्ता परिवर्तन गरेर भए पनि सरकारमा बसिरहने टिकिरहने खेल खेल्छन्। यिनीहरू भोलि केपी ओली र प्रचण्ड मिल्न तयार हुन्छन्, तर यो सत्ताबाट बाहिर जान तयार छैनन्। सत्ताबाट बाहिर गएको भोलिपल्ट त अर्को चाहिँ नि यो व्यवस्था परिवर्तन भइदियो भने त यिनले गरेका काला कर्तुतको बारेमा त सबै भण्डाफोर हुन्छ नि त, सबैको भण्डाफोर हुन्छ नि। प्रचण्डको क्यान्टलम्यान घोटालाको काण्डदेखि लिएर कैयौँ काण्ड छन्। अहिलेको प्रधानमन्त्री केपी ओलीको गिरिबन्धु टी स्टेटको जग्गा काण्डको सट्टापट्टा काण्डमा सर्वोच्चले बदर गरिसकेको अवस्था छ। सर्वोच्च अदालतलाई
छानबिन गर भनेका छन् त प्रचण्डले, क्यान्टोनमेन्टको छानबिन गरे नि गर, सेरा दरबारको छानबिन गरे नि गर, म तयार छु भनेका छन्।
अदालत अनि केपी ओली र शेरबहादुरले छानबिन गर्छन् त सन्दीपजी? गर्दै गर्दैन नि,
अनि केपी ओलीको विषयमा त बालेनका कानुनी सल्लाहकारले मुद्दा हालिसक्यो नि गिरिबन्धुको विषयमा, अदालतको अवहेलना गरेको भनेर
त्यो त गुट गरिहाल्छ नि। बालेनले हाल्नु, हर्क साम्पाङले हाल्नु, राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले हाल्नु, अन्यले हाल्नु भनेको यिनीहरूले हाल्नु अलग कुरा हो। तर शेरबहादुरले, प्रचण्डले र केपीले यी तिनटाले तिनटालाई गाली गर्ने हुन्, झगडा गर्ने हुन्, बाज्या जस्तो गर्ने हुन्।
देखावटी।
यिनीहरू तिनटा एकै ठाउँ बस्छन्। यिनका पार्टी मात्रै तिनवटा, यिनीहरूका झन्डा तिनवटा, यिनीहरूको पार्टीको नाम तिन थरी हो, तर यिनीहरू तिनटै एउटै कित्ताका एउटै डालाका हुन् के सन्दीपजी। जनतालाई भ्रम पारियो, यिनीहरू कहिले पनि फुट्दैनन्।
अब गर्नुहुन्छ के त तपाईँहरू?
व्यवस्था परिवर्तन, यसको विकल्प
अब व्यवस्था परिवर्तन कसरी सम्भव छ क्या अहिलेको अवस्थामा? राजा स्वीकार्न तयार छैनन्, तपाईँहरू राजा ल्याउने भन्नुहुन्छ, जनता तयार छैनन्।
व्यवस्था परिवर्तन होइन, त्यो व्यवस्था परिवर्तन गर्न सकिएन भने व्यवस्था परिवर्तनको विकल्प छैन। व्यवस्था परिवर्तन गर्न सकेन भने यही तिनजना ती नेताको सेरीफेरीमा देश चल्छ। 30औँ वर्षदेखि नेताहरूले देशमा शासन सत्ता सञ्चालन गरेका छन्। कोही 5पल्ट प्रधानमन्त्री भए, कोही 6पल्ट भए, अब कोही 7पल्ट हुने पालोमा छन् क्यारे, प्रधानमन्त्री भइरहन्छन्। देशको ऋण भार अब 50औँ खरबमा जान्छ, अब महँगी भ्रष्टाचार बढ्दै जान्छ। तपाईँलाई थाहा भयो होला 180औँ देशमा चाहिँ भ्रष्टाचार सम्बन्धी चाहिँ नि त्यो हेर्दाखेरि सबैभन्दा बढी 107औँ नम्बरमा नेपाल पऱ्यो भ्रष्टाचार गर्नेमा।
अब यही एजेन्डा देखाएर तपाईँहरू के न भने 10-12 सिट ल्याउनु भएको छ, भएको छ, गर्न सक्नु भएको त केही छैन।
होइन, यो त
देशको लागि हो भने देश र जनताको लागि तपाईँहरूले गर्नुभएछ के? तपाईँहरू विरोधको लागि विरोध मात्र किन गर्नुहुन्छ? 1 2 3 हामीले यो गऱ्यौँ भनेर भन्न सक्ने अवस्था छ तपाईँहरूको?
अब यस्तो नि, राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै खाले कुरामा असहमति जाहेर गरेको छ। गणतन्त्रको अन्याय, अत्याचार, भ्रष्टाचार, व्यतिथि, विकृति, विसङ्गतिका विरुद्धमा त राप्रपाले आन्दोलनै छेड्ने कुरा गरिहाल्यो।
आन्दोलनमा आउनुहुन्छ तपाईँहरू?
आन्दोलन फागुन 7बाट पछाडि हामी आन्दोलनमै निक्लिन्छ
2-4 हजार जम्मा गर्नुहुन्छ, काठमाडौँमा एउटा तमासा देखाउनुहुन्छ र भोलिको दिनमा अलिकति बढी मान्छे जम्मा गर्न सक्नुभयो भने सत्ताको बार्गेनिङ गर्नुहुन्छ।
होइन।
त्यही बुझाइ छ नि धेरैको।
अब त्यो यही भ्रम चिर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले अग्नि परीक्षा दिनु जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यो माटोमा जन्मेको यो धर्म संस्कृतिको रक्षाको लागि पृथ्वीनारायण शाहको मार्गदर्शकमा हिँड्ने, राजा महेन्द्रलाई आफ्नो आदर्श मान्ने पार्टीले अब सत्ता र शक्तिको लागि होइन, व्यवस्था परिवर्तनको लागि लडाइँमा निस्कियो भनेर निस्किएपछि आर र पारको लडाइँ लड्नुपर्छ। यो खालको चाहिँ दुविधायुक्त राजनीति राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नु हुँदैन भन्ने मान्यतामा म छु। यसमा कुनै शङ्का छैन, मलाई विश्वास छ अब व्यवस्था परिवर्तनको लडाइँ हुन्छ, लड्छ, यसमा कुनै शङ्का छैन।
आन्दोलन गर्न सक्ने हैसियत छ तपाईँहरूको पार्टीसँग?
अब तपाईँको यो देशको लागि आन्दोलन गर्नलाई नि सन्दीपजी, मेरो घरमा खाना ल्याऊ, मेरो छोराछोरीलाई पढाउन सकेन पैसा ल्याऊ भनेर आन्दोलन गर्न रामेश्वर थापा हिँडे होइन। रामेश्वर थापाले यो शिरमा कफन बाँधेर अहिले मर्न तयार भएर यो देशको व्यवस्था ठिक भएन, यो व्यवस्थाले देश नरहने भयो, देश सिक्किम हुन लाग्यो, देश तिब्बत हुन लाग्यो, देशको राष्ट्रियता अब गुमनाम हुँदैछ, यति खालको चाहिँ अन्याय र अत्याचार र विकृति र विसङ्गति र भ्रष्टाचार भयो, कुनै पनि ठाउँ छैन। प्राकृतिक स्रोत साधनदेखि लिएर राष्ट्रका कुनै पनि जमिनमाथि धावा बोलिएको छ, सबै ठाउँमा लुटी धन्दा गरेको छ। आज चाहिँ नि गणतन्त्रका नाममा सबै ठाउँमा छाडातन्त्र छ। यसका विरुद्धमा देशलाई शान्ति, सुशासन र बुद्धको देशलाई बुद्धकै देशमा फर्काउनको लागि हिँडेको एउटा चाहिँ नि एउटा योद्धा हो म। त्यो ठाउँमा हिँड्दै गर्दा, त्यो सङ्गठनमा हिँड्दै गर्दा नेपाली जनताले साथ दियो भने व्यवस्था परिवर्तन हुन्छ, सबैको भोलिको चाहिँ समुन्नत नेपालको निर्माण हुन्छ। नेपाली जनतालाई साथ दिएन भने त्यही शेरबहादुर, त्यही केपी, त्यही प्रचण्डको नोकर हुने हो, दास हुने हो। अलि दिन पछाडि देश पनि रहन्छ कि रहँदैन, त्यसको जिम्मेवारी तिनीहरूले नै लिनुपर्छ। सहिलो छैन नि सन्दीपजी। मेरो व्यक्तिगत रूपमा मेरो पार्टीको अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको नेतृत्वमा
त्यो आँट छ त तपाईँको अध्यक्षसँग?
त्यो त हुनुपर्छ, हामीलाई विश्वास छ। त्यही भएर अब तपाईँको त्यो
व्यवस्था विरुद्ध लड्ने कि सत्तामा जाने? सजिलो बाटो छ नि तपाईँहरूलाई सत्तामा शक्तिमा पुग्ने।
होइन, सत्तामा जाने एउटा प्रक्रिया, एउटा गणितीय खेल हो सन्दीपजी। कहिलेकाहीँ संसदीय शासन व्यवस्थै त यस्तै छ त। तपाईँले हामीले भन्यौँ त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बन्दोबस्त गर्नु पर्यो होइन, हामीले भनेकै त्यही हो। अब संसदीय शासन व्यवस्थामा गणितीय खेल छ।
तपाईँहरूको 40 बुँदे माग कहाँ छ यतिखेर?
40 बुँदे माग यो राज्यको यो केपी ओलीको सिरानमा राखिदिएका छौँ। सुनेर उसले सम्बोधन गरेर उस सर्वदलीय संयन्त्रबाट यसलाई छलफलबाट निकासमा पुर्यायो भने आन्दोलनको आवश्यक भएन। 40 बुँदे मागलाई उसले अवमूल्यन गर्यो भने आन्दोलन हुन्छ, आन्दोलनबाट व्यवस्था फाल्ने हो। यो सरकारको सिरानमा छ 40 बुँदे माग हामीले राखेका छौँ।
आन्दोलनको लागि तयारी छ तपाईँहरूको?
आन्दोलनको लागि
आन्दोलन त्यो बोले जस्तो सहज विषय होइन नि।
त्यो होइन, त्यो म मान्छु। आन्दोलन सहिलो छैन, आन्दोलनको लागि धेरै पूर्व तयारी चाहिन्छ, त्यो कुरा म मान्छु। तर यो आन्दोलन चाहिँ नि प्रत्येक नेपाली जन जनको रगतसँग, मुटुसँग, माटोसँग, धर्म संस्कृतिसँग, यो देशको राष्ट्रको अखण्डतासँग र भगवान शिव पार्वतीसँग, ब्रह्मा विष्णु महेश्वरसँग जोडिएको विषयको आन्दोलन हो नि सन्दीपजी। यो थोरै एउटा सत्ता र शक्ति ल्याउँला, एउटा चाहिँ व्यवस्था परिवर्तन गरौँला, एउटा राज्य निर्माण गरौँला, एउटा सङ्घीयता थप गरौँला, एउटा प्रदेश थप गरौँला, भोलि प्रधानमन्त्री होला भन्ने आन्दोलन होइन नि। यो आन्दोलन त अहिले भइरहेको धर्म संस्कृतिमाथिको प्रहारका विरुद्धमा अहिले त युएसएआइडीको चाहिँ तपाईँको अमेरिकावाले डलर चाहिँ 5 लाख डलर लिएर आएर नेपालको धर्म, नेपालमा धर्ममा नास्तिकता फैलाउन र चाहिँ धर्मान्तरको लागि चाहिँ डलर आएको कुरा त अमेरिका संसदमा कुरा उठ्यो। त्यही संसद, त्यही कुरा छिमेकी राष्ट्र भारतमा संसदमा कुरा उठ्यो। अब तपाईँसँग मैले कुरा गरेर नेपालमा पनि हिन्दू धर्म संस्कृतिको रक्षा गर्नुपर्छ, धर्म सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ भन्ने संसदहरू केही जिउँदै मान्छे त त्यहाँ मैले संसदमा देखाएको थिएँ।
खोइ त आएन त, कुनै बक्की फुटेन।
तर त्यो बकेट नफुट्ने भनेका मुर्दा सांसद हुन्। जिउँदो सांसद भए त्यो संसद अवरुद्ध गर्थे, संसदमा भारी गरुङ्गो गरी त्यहाँ चाहिँ नि आवाज उठ्थ्यो र नेपाली जनतालाई आह्वान हुन्थ्यो, 94% ओमकार परिवारका सनातनी नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, सडकमा आउनुहोस्, हातमा जे छ त्यही लिएर आउनुहोस्, कोदालो हुनेले कोदालो लिएर आउनुहोस्, हँसिया हुनेले हँसिया लिएर आउनुहोस् र लट्ठी हुनेले लट्ठी लिएर आउनुहोस्, आउनुहोस् अब सडकमा आउनुहोस्, कलम हुनेले कलम लिएर आउनुहोस्, नेपालको सनातन धर्मलाई नाश गराएर नेपालका भए जति मठ मन्दिर र मस्जिदहरू आगामी सन् 2025 भित्र सबै भत्ताभङ्ग पारेर नेपाललाई इसाईकरण घोषणा गर्ने बड डरलाग्दो षड्यन्त्रमूलक ढङ्गबाट चाहिँ विदेशी चाहिँ नि डलर लिएर आएर नेपालका शेरबहादुर केपी ओली, प्रचण्ड जस्ता नेताहरूले चाहिँ जुन खालको चाहिँ यो काम गरिरहेको छ, धर्मान्तरको चाहिँ धर्मनिरपेक्षताको लागि बल दिने काम गरिरहेको छ, त्यसका विरुद्धमा उठ भनेर आह्वान गर्नु पर्यो। त्यो संसद हामी जति राज संस्था धर्मसापेक्ष हिन्दू राष्ट्र चाहिने भन्ने त्यहाँ संसदमा संसद हाम्रो दलबाट उपस्थित सांसदहरू हुनुहुन्छ, उहाँले त्यहाँ संसदमा बडा चर्को स्वरले कुनै पनि हालमा त्यो संसद अवरुद्ध हुने गरी त्यहाँ आवाज राख्नु पर्यो। जिउँदो संसद हो भने होइन, त्यहाँ भत्तै खान गएको भए त मेरो भन्नु केही छैन, त्यो दिन पार्टी त्यही हो भने त भोलि महाधिवेशनमा पार्टीले हिसाब किताब गरौँला, होइन जिउँदो सांसद भए त्यहाँ बोल्नु पर्यो र पार्टीको अध्यक्षले देशभरिका मान्छेलाई चाहिँ सनातनीहरूलाई चाहिँ नि आवाज बुलन्द गर्नु पर्यो। आज तपाईँले हिन्दुस्तानको संसद हेर्नुभयो, त्यहाँ तपाईँको कति चर्को गरी चाहिँ अमेरिकी साम्राज्यवादले त्यहाँको संसदले कुरा उठायो, नेपालमा चाहिँ नि नास्तिकता फैलाउनलाई चाहिँ धर्मान्तरको लागि डलर किन पठाइयो, 5 लाख डलर किन पठाइयो भनेर त्यहाँ प्रश्न उठ्यो। त्यो उठेको कुरो भारतीय संसदमा उठ्यो, तर नेपालको संसदबाट मैले सुन्न नपाउँदाखेरि म दुःखी छु। सन्दीपजी, तपाईँ लगायत तपाईँ जस्ता सञ्चारकर्मीहरू हजारौँ नेपाली जनताले यो विषयमा प्रश्न उठाउनुपर्छ, किनभने यो नेपाल वैदिक सनातन गौरक्ष हिन्दू अधिराज्य नेपाल हो, यो पशुपतिनाथको देश हो, यो मुक्तिनाथ केदारनाथको देश हो, यहाँ मनपरी गर्न पाइँदैन। कसैले इसाईकरण गर्ने सपना देख्छ भने त्यो देश छोडेर भागे हुन्छ।
भइरहेको छ। धर्मान्तरणका कुरा, धर्म परिवर्तनका कुरा तपाईँहरू उठाउनुहुन्छ, सम्झिनुहुन्छ तपाईँहरू आफूले आफूलाई, तपाईँहरूको पार्टी सम्झिन्छ हिन्दू धर्मको त हामी ठेकेदारै हौँ। जनताले पनि केही हदसम्म पत्याएकै हुन्, 26 सिट दिएर पठाए, फेरि अहिले 12-14 सिट दिएर पठाएका छन्। तपाईँहरूले हिन्दू धर्म अथवा भनौँ सनातन धर्म संस्कृति रक्षाको लागि गर्नुभयो चाहिँ के, क्या योगदान दिनुभयो चाहिँ के?
अब हामीले
एउटा मात्रै उदाहरण दिनुहोस् अथवा तपाईँले भन्न सक्ने अवस्था छ धर्म संस्कृति रक्षाको लागि हामीले यो गऱ्यौँ भनेर?
होइन एउटा हाम्रो नेपालको मौलिक वैदिक सनातन धर्म संस्कृतिको रक्षाको विषयमा पूजापाठ लगाएर अखण्ड सप्ताह यज्ञहरू लगाएर मलाई लाग्छ नेपालमा हिन्दू राष्ट्र नेपाल स्थापना हुँदैन। त्यो भनेको हाम्रो आस्था हो, हाम्रो विश्वास हो। विगतमा पार्टीका अध्यक्ष कमल थापा हुँदै गर्दा उहाँले रथै यात्रा गरेर
तपाईँहरू एजेन्डा बोकिरहनु भएको छ, धर्मान्तरणको तथ्याङ्क हेर्ने भने त त्यो झन् झन् बढिरहेको छ नि त।
त्यो म स्वीकार गर्छु, त्यो बढेको छ। अब तपाईँले भनिहाल्ने मैले यसै गरी तपाईँ यसै तथ्य प्रमाणको आधार आइसक्यो, विदेशीको आँखा यस्तो आँखा परेको छ नेपाललाई जसरी पनि इसाईकरण गर्ने र विदेशी लगानी यति ठुलो डलरमा आउँदो रहेछ भन्ने कुरो प्रमाणित भएको छ। त्यो प्रमाणित भइरहँदा यो नेपालमा चाहिँ नि टिका, रातो टिका लगाएर संसदमा प्रवेश गर्ने पनि अन्य दलका पनि त सांसदहरू छन् नि। यी मान्छेहरू साँच्चीकै तपाईँहरूलाई लाग्दैन त्यो मान्छे कि त्यो ऊ के हो, त्यो सास फेरेको लास हो त्यो मान्छे होइन भने त यो त गलतलाई त गलत भन्नु पऱ्यो नि त। धर्म संस्कृतिको रक्षाको लागि त बोल्नु पर्ने होला नि त, बोलेको अवस्था देखिन्न। त्यसो हुनाले आज फाल्गुन 1 गते पनि हो सन्दीपजी, आज जनयुद्ध दिवस पनि हो, जनयुद्ध दिवसै होला हाम्रो त्यो जनयुद्ध दिवस हो कि यो चाहिँ साँच्चीकै चाहिँ हिंसा दिवस हो भन्ने विषयमा त्यो प्रश्न तपाईँले जसका आजसम्म श्रीमान हराएर श्रीमती अझै पनि दैलो कुरेर बसिरहेकी छिन्, उसको सास र लास फेला परेको छैन, माओवादीले अपहरण गरेर लगेको मान्छे हराएको छ, त्यसलाई गरेर सोध्यो भने त्यसले के भन्ला, यसलाई जनयुद्ध दिवस भन्ला कि हिंसा दिवस भन्ला, त्यो तपाईँलाई नै म छोड्छु। हेर्नुहोस्, यस्तो धेरै जघन्य तिनीहरूलाई छोड्नु धेरै ठुलो जघन्य अपराध भएको छ।
जनतालाई छोडिदिउँ न त्यो कुरा, होइन?
भलै व्यवस्था परिवर्तन हुँदा गर्दै गर्दा यस्ता छिटफुट घटना हुन्छन्, तर धेरै ठुलो नोक्सानी भयो, धेरै ठुला सुधासिधा मारिए, धेरै ठुलो राज्यले धन
तपाईँहरू त्यही बाटोमा हो त।
त त्यो बाटोमा भइदिएको भए त अहिले हामीले त्यो गोली बारुद बोकेर हामी पनि जङ्गल क्षेत्र छिर्थ्यौँ होला नि त। के सकेनौँ? अब यो गणतन्त्रले नै शासन गरोस्, विदेशीको अगाडि हामी टेक्न सकेनौँ, विदेशीको पनि यसैलाई साथ र समर्थन भयो, नेताहरू पनि जनताले पनि उनीहरूलाई भोट दिए भनेर हामी जस्ता मान्छे सबै अब के राजनीति गर्न सकेनौँ भनेर सन्यासी भएर बस्नु पऱ्यो राजनीति छोडेर, के भने के मरियो के माऱ्यो भनेर जङ्गल छिर्थ्यौँ होला। दुईवटा कुरा मात्रै एउटा कुरा थियो मलाई। हामीले के सोच्यौँ भने अब युद्धले देशलाई अगाडि लाँदैन, युद्धले हिंसा जन्माउँछ, हिंसाले मान्छेको धेरै चाहिँ नोक्सान पार्छ, धनजनको नोक्सानी हुन्छ, त्यो बाटो गलत छ। अर्को भनेको अब योगी भएर सन्यासी भएर हिँडेर पनि त राजनीतिलाई सफा गर्न त राजनीति नै गर्नुपर्ने होला, चुप लाएर बसेर त नहुने होला भनेर राजनीतिलाई निरन्तरता दिएको हो सन्दीपजी हामीले। त्यसो हुनाले
वास्तविक जनयुद्ध तपाईँहरू सुरु गर्दै हुनुहुन्छ।
जनयुद्ध हतियारसहितको जनयुद्ध होइन, सैद्धान्तिक जनयुद्ध, वैचारिक लडाइँ, व्यवस्था परिवर्तनको लडाइँ, हामी सडकका मार्फतबाट, आन्दोलनका मार्फतबाट
कति आउँछन् तपाईँको साथमा जनता?
हाम्रो साथमा नेपालमा भएका
तपाईँको पार्टीमा लगभग लाखौँको सङ्ख्यामा भोट आयो नि, ती जनताहरू उपस्थित हुन्छन् तपाईँहरूको आन्दोलनमा?
हाम्रो आन्दोलनमा नि सन्दीपजी, हाम्रो आन्दोलनमा विदेशमा हिँड्न सक्ने, बोल्न सक्ने, नेपालमा भएका, विदेश नगएका अनि वृद्ध वृद्धा बिरामी बाहेक सबै आउनुपर्छ। किन भनेर सोध्नु न मलाई,
कसको सपोर्टमा तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ?
किन भनेर।
छिमेकी मुलुकहरूको सपोर्ट छ अथवा चाहिँ दरबारबाट चाहिँ सिग्नल पाउनु भएको छ तपाईँहरूले?
तपाईँको एउटा स्वतः स्फूर्त नेपाली, एउटा नेपाली ठिटो, नेपाल खान्छ मिठो पिठो, यस्तो एउटा राष्ट्रवादको राष्ट्रभक्ति लिएर हिँडेको नेपाली राष्ट्र केटाहरूलाई, नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेलाई दरबारको विदेशको इसारा आउनुपर्छ। देशलाई माया गर्ने
तर राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको दरबारले सञ्चालन गरेको पार्टी भन्छन् नि त, सबैको बुझाइ त्यही छ नि।
होइन नि, होइन नि। यो माटो र धर्मसँग 2047 सालमा देशमा गणतन्त्रवादीहरू विदेशको इच्छा र शक्तिमा स्थापित भएका कोही मार्क्स, लेनिन, काल चाहिँ गान्धीहरूले, गान्धी नेहरूहरूले खोलिदिएको पार्टीहरूले देशमा कब्जा गर्न थालिसकेपछि यो देशमा यो माटोमा जन्मेको पनि पार्टी चाहिन्छ। यो धर्म संस्कृतिलाई रक्षा गर्ने, यो देशलाई माया गर्ने, यो नेपाललाई आफ्नो जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेर नेपाललाई आफ्नो आमा सम्झिने मान्छेहरूले पनि एउटा दल खोलौँ भनेर खोल्या राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यसको आदर्श पुरुष पृथ्वीनारायण शाह हो। यसको अर्को मार्क्स, कार्ल मार्क्स, माओ सेतुङ भने जस्तो यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य नेता राजा महेन्द्र हो, स्वर्गीय राजा महेन्द्र हो। राजा महेन्द्र आफैमा कम्युनिस्टको नि बाउ हो, त्यो कार्ल मार्क्सको नि बाउ हो राजा महेन्द्र। त के गर्नु, नेपाली जनताले विदेशीको तस्बिर ल्याएर सिराना राखेर सुत्ने भए, पढाइ त्यस्तै, शिक्षा त्यस्तै, संस्कृति त्यस्तै, सिकाइ त्यस्तै। हामी त पृथ्वीनारायण शाहको तस्बिर सिराना राख्ने हो, राजा महेन्द्रलाई नै आदर्श कम्युनिस्ट मान्ने हो, आफ्ना बुवा आमाका तस्बिर सिराना राख्ने हो। बुवा आमाको सँगसँगै पऱ्यो भने पऱ्यो मित बाउ मित आमाको राखिन्छ, सासू ससुराको राखिन्छ। तर त होचिमिन, लेनिन, कार्ल मार्क्स, स्टालिन, त्यो महात्मा गान्धी, नेहरूको फोटो राखेर सुत्ने दिन हाम्रो आउँदैन, किनभने हामी नेपाली हो।
हस्, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा आज फाल्गुन 1 गते अब प्रचण्ड लगायत उहाँहरूलाई जनयुद्ध दिवसको शुभकामना नै छ भन्छु म, उहाँहरूको राजनीतिक दललाई शुभकामना नै छ। र वास्तवमा जनयुद्ध दिवस नै बनाउनको लागि हिजोका गरेका गल्ती, कमी कमजोरीहरू, हिजो उत्पीडनमा परेका मान्छेहरू, हिजो प्रचण्डलाई नै बोकेर हिँड्ने मान्छेहरू गोली बोकेर आज विदेशमा कति होटलहरूमा भाडा मार्दैछन् भन्ने सुन्छु। र उहाँले नै उहाँले नै वरिपरि हिँड्ने सिपाहीहरूलाई उहाँले चाहिँ अयोग्य साबित गरेर कति चाहिँ नि पैसा खानुभयो भन्ने कुरा सुनिन्छ, के सुनिन्छ। पहिला उहाँको आफ्नो पार्टीभित्रकोबाट उहाँले कति मान्छेलाई जुन खालको चाहिँ अहिले पनि फेला नपरेका मान्छेहरू तिनीहरूलाई नै पत्ता लगाउने, तिनीहरूलाई नै उनीहरूलाई नै पीडामा मलम लगाउनको लागि म माओवादी प्रचण्ड लगायत सबैलाई अनुरोध गर्न चाहन्छु। देशमा दुईवटा व्यवस्था छ, प्रचण्डले अङ्गीकार गरेको गणतान्त्रिक राज्य व्यवस्था र हामी राष्ट्रवादीहरूले एउटा चाहिँ नेपालको राष्ट्रसत्तासहितको पुनर्स्थापना गर्ने अर्को व्यवस्था। दुईवटा व्यवस्थामा हामी अहिले नेपाल अगाडि बढेको छ। गणतन्त्रभित्र काङ्ग्रेस, एमाले, माओवादी, रासपा, खासपा, के के पार्टीहरू, मधेसवादी दल सबै छन्। हामी फरक आइडियोलोजीमा हिँडेका छौँ। हामी भनेको देशसँग, देशको मुटु, देशको धर्म संस्कृतिसँग जोडिएको हुनाले हाम्रो विचारसँग जोडिएर देश जोगाउने अभियानमा सबै लाग्दिन सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद यहाँलाई यो समय संवादको लागि।